सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पम्फा भुसाल। उहाँ उपाध्यक्ष हुनुहुन्छ नेकपा माओवादी केन्द्र, पूर्व मन्त्री पनि। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने, कैयौँ आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने सत्य संवाद अर्थात् सत्यको निकट, कठिन छ सत्यमा पुग्न, तथापि त्यसको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। तपाईँहरूको जो राजनीतिक यात्रा छ नि, तपाईँ आफै यत्रो लामो समय राजनीति तय गर्नुभयो, निरन्तर क्रियाशीलता दर्शाइरहनु भएको छ। पछिल्लो यो 62-63को जुन राजनीतिक परिवर्तन भयो, त्यसपछिको अवस्था हेर्दा पहिलो संविधान सभामा तपाईँहरूको त्यो उचाइ, तपाईँहरूसँग आँट समेत गर्दैन थियो बोल्ने, अर्थात् तपाईँहरूको एक छत्र जस्तो थियो। अहिले यो ठाउँमा तपाईँहरू आइपुग्दा संसदमा तपाईँहरूको उपस्थित सङ्ख्या तेस्रो राजनीतिक दलको रूपमा कतिपय मानिसहरू के विश्लेषण गर्न थाले भने यो व्यवस्था परिवर्तनमा नेकपा माओवादी, तत्कालीनको नेकपा माओवादी, पछि बनेको माओवादी केन्द्र, उसको निर्णायक भूमिका रह्यो। कैयौँ अन्तर्राष्ट्रिय शक्तिसँग पनि मानिसले जोडेर प्रश्न उठान गर्छन्। तर यही व्यवस्था कायम रहने हो भने यही संविधान अन्तर्गत अब माओवादी केन्द्रको राजनीतिक भविष्य छैन। जोसँग तपाईँहरू पौठे जोरी खोज्नुभयो अर्थात् खेल्नुभयो, जोसँग तपाईँहरू प्रतिस्पर्धी ठान्नुहुन्थ्यो, जसलाई उनीहरूको फेरि कब्जामा गयो, अर्थात् काङ्ग्रेस र एमालेको कब्जामा देश गयो। त्यो 47का संविधान निर्माता हुन्, भलै राज संस्था त्यहाँ पाखा लाग्यो, तर उही ठाउँमा देशको राजनीति प्रवेश गयो, सान्दर्भिकता औचित्य समाप्त भयो भन्छन्। के भन्ने ल भन्नुहोस् त।
त्यस्तो होइन, सङ्ख्यात्मक हिसाबले हामी तेस्रो हो, तर एजेन्डा जे छ त्यो फेरि माओवादीको। त्यो यो पाटोलाई फेरि बिर्सनुहुन्न बिल्कुलै।
एजेन्डा तपाईँहरूको,
संविधान सभा, संविधान सभाबाट संविधान, गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता जस्ता विषय चाहिँ माओवादीका एजेन्डा हुन्। बरु भएको के हो भन्दाखेरि त्यो एजेन्डाका विरोधीहरू मानव अहिले त्यो एजेन्डाका वाहक जस्तो बन्ने
त्यो एजेन्डाको विरोधी चाहिँ को
होइन। उहाँहरू त विरोधमै हुनुहुन्थ्यो नि त, तपाईँले जसलाई भन्नुभयो अहिले दुइटै दुइटै विरोधमा हुनुहुन्थ्यो।
भनेको को? एमाले, काङ्ग्रेस,
हामी युद्धकालमा शान्ति वार्तामा आयौँ, उहाँहरू शक्तिमा हुनुहुन्थ्यो। दुई दुईचोटिका वार्ता त असफल भएका हुन् नि, उहाँहरूसँगै हो नि।
उहाँहरूसँगै गरेको
संविधान सभा मार्फत फैसला गरौँ, गणतन्त्रमा जाउँ भन्ने कुरा उहाँहरूले मान्नुहुन्थेन। हामी पछि उहाँहरू समेत संसद विघटन गरेर जब फालिनु भयो त्यसपछि उहाँहरू सडकमा पुगेका शक्ति र हामी युद्धमा भएका शक्ति मिल्यौँ, गलत आइदिए।
राजा ज्ञानेन्द्रले गलत आएपछि
त्यसपछि 12 बुँदे समझदारी भयो। 12 बुँदे समझदारी गर्दाखेरि पनि हामी गणतन्त्र, उहाँहरूले चाहिँ प्रजातन्त्र भनेर अब्लिक गरेको सम्झौता छ। तर जनताको अभिमतले चाहिँ मतलब गणतन्त्र भएपछि बल्ल गणतन्त्रको बाटोमा आउनुभएको
कुनै त्यो जादु मन्त्र टुनामुना भन्छ नि, कुनै त्यस्तो चिज थियो जसका कारण काङ्ग्रेस र एमाले जो 47को संविधान निर्माता हुन्, उनीहरू तपाईँका ठाउँमा तपाईँहरूको मुद्दामा सामेल हुने, तपाईँहरूसँग सहयात्रा गर्ने ठाउँमा प्रवेश गर्ने कुनै त्यस्तो थियो?
थिएन। तर कस्तो थियो भने जनमत थियो नि, जनताको मत। पहिला त माओवादीको मात्रै भन्ने जस्तो गरेर थियो, बन्दुकको बलमा मात्रै हो माओवादी भन्ने थियो। तर ब्यालेटमा पनि जब माओवादी आयो अर्थात् जनताको अभिमत थियो, त्यसलाई चाहिँ उहाँहरूले स्वीकार्नुभयो, ढिलो भए पनि स्वीकार्नुभयो। त्यो सकारात्मक कुरा हो। अब माओवादीको एजेन्डा राष्ट्रको एजेन्डा बन्यो, संविधान लेखियो, दुई दुईचोटिको संविधानले अब कार्यान्वयनमा गएको छ, यो राम्रो कुरा हो।
तर 12 बुँदे जो दिल्ली समझदारी भयो नि, त्यो दिल्ली समझदारी उप कैयौँ प्रश्न मानिसहरू उठान गर्छन्।
त्यसमा भारतीयहरूको भूमिका, काङ्ग्रेस एमाले जस्ता सहितका केही कम्युनिस्ट राजनीतिक दलमा विश्वास गर्ने त्यसको नेतृत्व पङ्क्तिका मानिसहरूको त्यहीँ भएको उपस्थिति र त्यस सँगसँगै निर्माण भएको राजनीतिक परिस्थिति उप नेकपा माओवादी, तत्कालीन माओवादीले भारतीय त्यहाँको संस्थापन पक्षसँग दर्शाएको कमिटमेन्ट र नेपालको राजनीतिक परिवर्तनलाई अन्यथा ढङ्गले, अन्य ढङ्गले विश्लेषण गर्छन्। के हो यो? त तपाईँले अघि भन्नुभयो काहीँ न काहीँ प्रजातन्त्र वाह भनेर यसरी अब्लिकमा त्यसरी एमाले र काङ्ग्रेस त्यस्तो पनि कुरा गर्थे छद्ममा भन्नुभयो, तर पछि तपाईँहरूकोमा आयो।
त्यो बिल्कुल होइन, लिखितमा हाम्रो लिखितमै 12 बुँदेमा हेर्दा त्यो छ। तर त्यो चाहिँ हाम्रो नेपालको राजनीतिको वस्तुगत स्थितिले तयार पारेको आवश्यकताको रूपमा र सहमति भएको कुरा हो। भले भूगोल त जसका जहाँ पनि परेको हुन्छन्, हाम्रो नेपाल कम्युनिस्ट पार्टीको स्थापना भारतमै भएको हो, भूमिगत कालमा भारतीयले गरिदिएको होइन, भूमि परेको हो। अब फेरि हाम्रो त लाखौँ लाखौँ पचासौँ लाख नेपाली त्यहाँ नेपाली मूलका र नेपाली काम त्यहाँ रोजगार व्यवसाय गर्न गएकाहरू पर्छ।
तपाईँ 6 सालको कम्युनिस्ट पार्टीको स्थापना कुरा गर्दै हुनुहुन्छ,
स्थापना भारतमा हो, कलकत्तामा भएको थियो त्यो। त्यस्तै अरू अरू धेरै पार्टीका धेरै ढङ्गले धेरै नेताहरू भूमिगत बस्नुपर्दा, निर्वासनमा बस्नुपर्दा हाम्रो खुल्ला बोर्डर, भिसा नलाग्ने र लाखौँ लाख नेपाली त्यहाँ हुने, नेपालीका बिचमा बस्ने, त्यो कुरालाई चाहिँ अन्यथा लिनुहुन्न।
त्यसमा तपाईँहरू उप उठाइएको प्रश्न के हो भने बाबुराम भट्टराईजीसँग जोडेर एसटी मुनि भन्ने एकजना प्राध्यापक छन् जो जेएनयुमा पढाउँथे, बाबुरामले आफ्नो गुरु पनि भन्छन्।
पढाउँथ्यो।
त्यो तत्कालीन त्यहाँका सुरक्षा निकायका अधिकारीहरूसँग र भारत सरकारका राजनीतिक अगुवाहरूसँग केही कमिटमेन्ट गरेको लिखित रूपमा तत्कालीन माओवादीको नेतृत्व पङ्क्तिले भारतीय पक्षहरूसँग, अधिकारीहरूसँग, राजनीतिक नेतृत्व र सुरक्षासँग सम्बन्धित अधिकारीहरूलाई लिखित प्रतिबद्धता जनाएपछि, अनुरोध गरेपछि अनि भारतीय सहयोग प्राप्त भएको। त्यसकारण यो मुलुकको हितमा छ र भन्ने प्रश्न गर्छन् मानिस।
होइन होइन, बिल्कुलै त्यो कुरा सत्य होइन।
एसटी मुनिले लेखेका छन्, उनले सार्वजनिक
नेपालमा होइन लेखलान् बाबुरामजीलाई पढाएको टिचर होला, उहाँले त्यहाँ ब्याचलर मास्टर पिएचडी त्यहाँबाट गर्नुभएको हो। तपाईँले अहिले बाबुरामजीलाई हेरेर पनि थाहा हुन्छ कि त्यो के थियो भनेर। त्यसो गर्दाखेरि होइन हामीलाई परिवर्तन चाहिँ हाम्रो नेपालको थियो आवश्यकता।
त्यो अलिक बताइदिनुहोस् न के व्याख्या।
दसौँ हजार मान्छेहरूको बलिदान भइसकेको थियो र पुरानो सत्ता असाध्यै सङ्कटमा थियो। दरबार हत्याकाण्डपछि त कसैले राज संस्था राजतन्त्र भनेर कसैले नमानेको, नक्कली भनेर परिभाषित गरिएको अवस्था थियो र राजा मान्ने संसदवादी पनि सडकमा लत्याइएको, जेलमा पुर्याइएको, भूमिगत वा निर्वासन बसिराखेको जो एउटा वस्तुगत स्थिति, त्यो आवश्यकताले भएको। हाम्रो आवश्यकता हामीले फेरि एउटा राज्य सत्ता परिवर्तन गरेर राज्य सत्ताको नेतृत्व गर्ने उद्देश्य राखेको, घोषित उद्देश्य राखेको पार्टीले सबैसित कूटनीतिक सम्बन्ध राख्ने कुरा, आफ्नो राजनीतिलाई स्पष्ट पार्ने कुरा त त्यो त एकदम स्वाभाविक कुरो। हामीले युएनलाई पनि लेख्यौँ, युरोपियन युनियनलाई पनि भन्यौँ, चिन भारतलाई नि भन्यौँ, हामी राजनीतिक आन्दोलन हो, राजनीतिक परिवर्तनका लागि लागेको शक्ति हो भन्ने कुरा त हामीले सबैलाई भन्यौँ। किन नभन्ने? किनकि हामी त प्यारलल थियौँ नि त।
त
80% भूभाग माओवादीको समानान्तर, 80% माओवादीको, 20% राजधानी र सहर पुरानो सत्ताको भन्ने थियो।
समानान्तर प्रकृतिको
त्यसैले त्यो बडो घोषित ढङ्गले हाम्रा राजनीतिक एजेन्डा नै त हामीलाई त आतङ्ककारी भन्ने थियो त, हामी आतङ्ककारी होइन, हामी राजनीतिक शक्ति हो, हामी राजनीतिक परिवर्तनको लागि हो, राजनीतिक उद्देश्यको निम्ति गरिएको हाम्रो आन्दोलन हो, सबैको साथ सहयोग हामीलाई जरुरी छ भनेर भन्यौँ हामीले,
मानिस त धेरै मारिए नि त, हिंसा भयो, त्यसकारण तत्कालीन त
होइन भयो। तब त हामी शान्ति त्यसलाई कमभन्दा कम क्षतिद्वारा मागपत्र पेस गऱ्यौँ भएन, अनि आन्दोलन घोषणा गऱ्यौँ भएन, आन्दोलनमा गए जो होस् अब त्यो बेला भएका कसैलाई पनि राजतन्त्रै थियो नि त।
काङ्ग्रेस नेतृत्वलाई गर्नु
त्यसो गर्दै गर्दाखेरि हामी दुईचोटिको वार्ता असफल भयो, तेस्रोचोटि आउँदा गरेन र क्षति भयो, बलिदान भयो भन्नुहोस् न।
वास्ता गरेनन्।
र त्यही बलिदानका जगबाट भएको यो परिवर्तन हो। त्यो बलिदान गर्ने सबैप्रति मैले सम्मान र श्रद्धा व्यक्त गर्छु, जता पक्षबाट होस्, राज्य पक्षबाट या यताबाट भएकाको सबैको कुलको बलिदान र योगदानले यो परिवर्तन भएको र बिना बलिदान कुनै पनि देशका परिवर्तन भएका हुनन्। हामीले नजिक नजिकै हेऱ्यौँ भने अथवा विश्वको इतिहास हेऱ्यौँ भने अब अहिले निहत्था जनता त मारिएर खाने हेर्नुहोस्, भर्खर एक वर्ष यताको प्यालेस्टाइन हेर्नु हो भने ध्वस्त भएको छ, पचासौँ हजार मान्छे मारिएका छन्, एकदमै नाबालक बच्चा, सुत्केरी महिला, अस्पताल, अब हुँदा हुँदा शान्ति सेना बसेका क्याम्पहरू जुन ढङ्गले ध्वस्त भएन त्यसको तुलना त हामीले त कम क्षतिबाट एउटा ठुलो परिवर्तन, युग परिवर्तन हो नि त। हामीले त व्यवस्थाले सामन्त राजतन्त्रात्मक व्यवस्थाको अन्त गरेर लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना हामी त्यही त्याग, त्यही तपस्या, त्यही बलिदान, त्यही उद्देश्य, त्यही लक्ष्यबाट उ गऱ्यौँ। हामीले एउटा इतिहासको आयाम हामीले पुरा गऱ्यौँ।
त्यो परिवर्तनको लेखाजोखा, त्यसको लाभका बारेमा तपाईँसँग म पछि संवाद गर्नेछु कि त्योभन्दा पहिले तपाईँहरूले एउटा शब्द भाषा प्रयोग गर्नुहुन्थ्यो, हामी नोकरसँग कुरा गर्दैनौँ मालिकसँग। त्यो तपाईँहरूको के त्यो रणनीतिक एउटा चाल थियो अथवा के थियो? त्यो तत्कालीन काङ्ग्रेस र एमालेवालाहरू लक्षित तपाईँहरूको प्रश्न।
त्यो बेला जो कटुवाल प्रकरणबाट पहिलो गणतान्त्रिक सरकारले राजीनामा दिने स्थिति बन्यो, त्यसका पछाडिका शक्ति केन्द्रहरू जो थिए साङ्केतिक हिसाबले त्यतैपट्टि दिएको अभिव्यक्ति हो भन्ने बुझ्न पर्छ।
तर अब तपाईँहरू जुन राजनीतिक परिवर्तनबाट मुलुकलाई लाभ भएको कुरा गरिरहनु भएको छ नि, तपाईँहरू त अन्ततोगत्वा खुम्चिनुभयो, चाउरिनुभयो, पाखा लाग्दै हुनुहुन्छ क्रमशः क्रमशः, तपाईँहरू छिन्न भिन्न हुनुहुन्छ। जस्तो बाबुराम भट्टराईजी अब यो देशमा कम्युनिस्ट हौँ भन्नेहरूको सान्दर्भिकता छैन, विचारभन्दा धेरै टाढा पुगिसके उनी त्यसो भनिरहेका छन्, विप्लव अलग छन्, अनि मोहन वैद्यजी तपाईँहरूबाट अलग भएको अवस्था छ, अरू पनि कैयौँ तपाईँहरूबाट टुक्रिएर अलग ढङ्गले हिँडेको देखिन्छ। यसले गर्दा तपाईँहरूको जो संसदमा उपस्थित सङ्ख्या छ 32 सिट छ तपाईँहरूको, 18 तपाईँहरूले चुनाव सायद जित्नु भएको छ। यो समग्रमा हेर्दा यो कठिन यात्रा तपाईँहरूको फेरि जोखिममा तपाईँहरूको राजनीति परेको जस्तो देखिँदैन?
हामी जोखिम भन्दैनौँ, केही मतलब कारणहरू यसमा रह्यो। जस्तै तपाईँले नै व्याख्या गर्नुभयो, माओवादी कमजोर हुनुमा चाहिँ एउटा फुट हो, बन्दुकले पनि नसकेको माओवादी फुट्यो, टुट्यो, त्यसले सबभन्दा ठुलो कमजोर बनायो। अलिकति कार्यदिशामा भन्ने र गर्नेमा हाम्रो अलिकति दुईवटा कार्यदिशा जस्तो भयो, मुखले शान्ति अनि दिमागमा विद्रोह भनेर दुईवटा कार्यदिशा राखेपछि एउटा एउटा पक्रिएर हिँड्ने स्थिति बनेर किरणजीको नेतृत्वमा पार्टी फुट्यो। अनि त्यहाँ गएर पनि फुट आदि इत्यादि हुँदाखेरि एउटा हामी कमजोर हुने कारणको चाहिँ फुट हो। हामीले अहिले बडो राम्रोसित समीक्षा पनि गर्दैछौँ र चित्त नबुझे पनि बहस चलाइराख्ने, सङ्गठनात्मक हिसाबले केही कुराले अन्याय पर्यो भने पनि त्यही सङ्घर्ष गर्ने, पार्टी फुट्नुहुन्न भन्ने एउटा महत्त्वपूर्ण शिक्षा हामीले हासिल गरेका छौँ। फेरि पनि नेपालका सबै वामपन्थी कम्युनिस्टहरू एक हुनुपर्छ, यो वस्तुगत आवश्यकता हो, सैद्धान्तिक मतलब विषय हो। तर कति बेला हुन्छ भन्ने कुरा एउटा फरक सन्दर्भ हो, तर यो हुन्छ नै, हुनुपर्छ। अहिले भर्खरै त्यहाँ नभए पर्छ
हुन्छ, हुनुपर्छ। माओवादी नामकासँग मात्रै होइन कि एमाले लगायत अरू जे जति छन् वामपन्थी हुँ भन्ने,
होइन कि क्या वामपन्थी जति पनि यो देशमा भएका सबै वामपन्थी कम्युनिस्टहरूको बिचमा पनि एकता हुनुपर्छ र एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर अगाडि गएर यो देशको नेतृत्व गरेर एउटा समृद्ध सुखी नेपाल बनाएर अघि जान सकिन्छ। अब अहिले तत्काल फेरि के हो त, यो वस्तुगत आवश्यकता हो, तर आत्मगत हिसाबले के हो त भन्दाखेरि माओवादीहरू अधिकतम जो विभिन्न धारामा विभाजित छन् उनीहरूको बिचमा छिटोभन्दा छिटो एकता गर्ने र त्यसपछि अरू हाम्रो समाजवादी मोर्चा छ, मोर्चामा भएका पार्टीहरूसित र त्यहाँ नभएका मैले भने वामपन्थी कम्युनिस्ट सबैसित एकता गर्नु यो हाम्रो वस्तुगत आवश्यकता हो।
त्यहाँबाट उपेन्द्रजी त यसको आवश्यकतै छैन भनेर उनले लत्याइसके, समाजवादी मोर्चा
अनि भन्नु होला ठिकै छ, ठिकै छ। उहाँ फेरि अहिले पछिल्लोचोटि उहाँको पार्टी टुटफुट भयो, सरकारमै भएको, सरकारलाई समर्थन दिएको, उहाँ आफै उप प्रधानमन्त्री भएको बेलाका उहाँका आफ्ना केही आत्मगत पीडा होलान् होइन, फुटेको अशोक जिउरो हो होइन, तर उहाँलाई त्यस्तो लाग्यो।
प्रचण्डजीले फुटाइदिए भन्नुहुन्छ नि त उहाँ।
तर अहिले
प्रचण्डजीले सारा शक्ति प्रयोग गरे, दुरुपयोग।
तर फेरि प्रचण्डजीले फेरि उपेन्द्रजीलाई हारेको उपेन्द्र को सांसदमा हारेको उपेन्द्र यादवजीलाई आफ्नो कोटाको उपराष्ट्रपति उहाँका सांसदलाई दिएर उपराष्ट्रपति बनाइदिएर त्यो सिट खाली गराएर उपेन्द्रलाई चुनाव जिताएर ल्याएर उप प्रधानमन्त्री बनाउने पनि प्रचण्ड हो। त्यो पनि बिर्सिनुहुन्न अर्को पाटो हो नि त भने, त्यो त माओवादीको कोटा थियो नि त, उहाँले त त्यो दिएर बनाएको। अनि यसो गर्दाखेरि यो तत्कालको नाफा घाटाको कुरा हेरेर बनाउने दृष्टिकोण तात्कालीन हुन्छ। मैले यो दीर्घकालीन कुरा गर्दैछु, रणनीतिक कुरा हो कि वामपन्थी कम्युनिस्ट देशभक्त चाहिँ एक ठाउँ हुनुपर्छ, तब मात्रै देश अघि बढ्छ र हाम्रो तर्फबाट जारी रहन्छ।
यो प्रयत्न तपाईँहरूको निरन्तर जारी रहन्छ।
त्यसैले यति बेला हामीले पहिला चाहिँ हामीले आफ्नै समीक्षा गरिरहेछौँ। हामी माओवादी कमजोर किन भयो? एउटा फुटले भयो होइन, एउटा चाहिँ हामी गठबन्धन भनेर कहिले काङ्ग्रेससित, कहिले एमालेसित, कहिले सूर्यमा भोट हाल, कहिले रुखमा भोट हाल भनी भनी हिँडेर अनि 165 सिट छ, 35-36 सिट मात्रै उम्मेदवार उठाएर हिँड्ने, अनि 32 नम्बर के भन्छ त होइन।
त आउने दिनमा चाहिँ तपाईँहरू यसको अर्थ यो कसैसँग यसरी तालमेल गर्नु न, एक्लै लड्ने हो चुनाव?
अनि त्यसो भएर हामी एक्लै लड्ने हो।
पक्का हो?
हामी अहिले
84को चुनावमा एक्लै लड्नुहुन्छ
हामी एक्लै लड्छौँ, के जरुरी छ सबै जित्नुपर्छ भन्ने। तर हामी चाहिँ माओवादीकै पनमा हामी यो सहकार्यले हामी अलिकति जस्तो माओवादी हुनुपर्ने हो जीवनमा, व्यवहारमा, लबाई खबाई, उठबसमा, संस्कारमा हामी अलिअलि उतातिरबाट सिकेका जस्ता पनि भएछौँ,
अर्थात् काङ्ग्रेस एमाले जस्तो हुनुभयो,
जस्ता पनि भयो हामी अलिअलि। अब त्यहाँ सत्ता सञ्चालन गर्दै गर्दा दलाल पुँजीपति, नोकरशाहहरू लगायतका विभिन्न शक्तिहरूसितको उठबस सहकारीले अलिअलि हामी पनि सर्यौँ, अलिअलि हामी पनि सर्यौँ जस्तो गरेर जे भएको छ।
दिनादुन दिन उनीहरूसँग सङ्गतले
हामीले समीक्षा अहिले केन्द्रीय पदाधिकारीको र थायी समितिको बैठक बसेर र 7वटा प्रदेशमा केन्द्रीय सदस्यहरू र सबै प्रदेश 7वटा लगायत हाम्रो 12वटा प्रदेश छन्, आयोगहरू सबै गरेर हामीले त्यहाँ भएका केन्द्रीय सदस्यहरू र प्रदेश स्तरका पदाधिकारीहरू राखेर धन्नै एक महिनाको हामीले पूर्व मेचीदेखि महाकाली भौगोलिक हिसाबले गएर पनि कैयौँ ठाउँमा अन्तर्राष्ट्रिय सङ्गठनहरूमा हामीले यो विद्युतीय माध्यमबाट छलफल गरेर धेरै राय सुझावहरू सङ्कलन गरेका छौँ। र त्यहाँ हामीले आफैले गरेको हाम्रो समीक्षा के भने हामी माओवादी नै आफ्नो जे ऊ हो नि पहिचान, आफ्नो चरित्र, अनि हामी चाहिँ धुमिल भयौँ, धुमिल झुमिल भएका छौँ।
त्यो गुमाउनु भयो, आफ्नोपन गुमाउँदै
त्यसो भएर हामी पहिला आफै नै हामी परिवर्तन रूपान्तरण हुनुपर्छ, तपाईँले भने जस्तो सुध्रिनुपर्छ, परिवर्तन हुनुपर्छ।
सुध्रिने
पहिला हामी माओवादी जस्तै हुनु पऱ्यो क्या, हामी माओवादी तर अरू अरू जस्तो भयो होइन।
त्यो आभास हुन थाल्यो। अहिले चाहिँ सरकारबाट बाहिरिएपछि त्यो आभास भएछ तपाईँहरूलाई।
अलि त हाम्रो पहिला पनि हुने गर्थ्यो, अहिले हामीलाई झन् त्यो मौका भएछ सत्ताबाट हट्ने कुरा चाहिँ आफ्नो आत्मसमीक्षा गर्ने, वस्तुगत स्थितिको आकलन गर्ने र त्यसपछि आफूलाई कसरी अगाडि बढाउने भन्नको निम्ति चाहिँ यो महत्त्वपूर्ण अवसर पनि भएको छ हामीलाई। अनि त्यसो गरेपछि हामी एकचोटि हामी आफै परिवर्तन हुनुपर्छ। हामी अलि जनताबाट कट्यौँ, हामीलाई भोट दिएका भोटर कहाँ छन्, हामी त्यहाँबाट कटेछौँ। हाम्रा शहीद परिवार, घाइते तथा अपाङ्ग र उहाँहरूको परिवार, बेपत्ता परिवार अनि हाम्रा शुभचिन्तक समर्थक सबै सबैबाट कता कता कट्यौँ। त्यसो भएर हामी एकचोटि अब फेरि फर्केर पहिला हामी रूपान्तरण हुने, हामी जाने, हामी अलिकति बिग्रियौँ, हामीले अलिकति बिर्स्यौँ, हामी अलिकति अरू अरू जस्तो भयौँ, हामीबाट गल्ती भयो, माफ गर्नुहोस् भन्न पनि जाने, आफूलाई सच्याउने पनि गरेर हामीले जानुपर्छ भन्ने पनि निष्कर्षमा पुगेका छौँ। अब हाम्रो एक महिनापछि केन्द्रीय समितिको बैठक बस्दैछ। अहिलेको यो उपनिर्वाचन सकौँ पछि भनेर हामीले गरेछौँ।
उपनिर्वाचनपछि
त्यो सबैतिरबाट हामीले आफ्नो यो कुरा राख्दै सबैको राय सुझाव लिएर माओवादी हामी किन कमजोर भयौँ र अब कसरी बन्छ भन्ने कुराको सबैको राय लिएर अब अध्यक्ष कमरेडले एउटा दस्तावेज र आगामी योजना पनि तयार गर्दै हुनुहुन्छ। गरेपछि हामी अब एकचोटि 753वटै पालिका 6443वटै वडामा पुग्छौँ र एक एक हामीले हाम्रा शुभचिन्तक समर्थक पहिले योगदान गरेका सबै कहाँ पुग्छौँ र अनि हामी फेरि पुनर्जागरण पुनर्निर्माणको अभियानद्वारा अगाडि बढ्छौँ। यो हामीले चाहिँ सङ्कल्प गरेछौँ। त्यसो भएर हामी एक्लै चुनाव लड्छौँ 84मा भन्ने कुरा हामीले घोषणा गरिसकेका छौँ। त्यसो गर्दा हामी 165मै हामीले जब मान्छे उठाउँछौँ 165मै समानुपातिकमा पनि भोट आउँछ।
नेकपा माओवादी केन्द्रकै नाममा
हामी 8 नाममा हाम्रो चुनाव चिन्हमा त्यसो ल गर्दैन नगर्ने।
काङ्ग्रेस एमाले कसैसँग तालमेल नगर्ने, एकता नभएसम्म
त्यसपछि भयो भने समाजवादी मोर्चामा रहेकासित होला, अब त्यो हुनसक्छ व्यवहारिक हिसाबले।
कतै कतै हुन सक्छ।
त्यसपछि 230वटा प्रदेशमै हामी छुट्टै लड्छौँ, 753मै हामी छुट्टै लड्छौँ, 6743वटै वडामा हामी एक्लै चुनाव लड्छौँ। र हामी हाम्रो जति पनि मतलब शुभचिन्तक, समर्थक, कार्यकर्ता, नेतादेखि शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग र उहाँहरूको परिवार, हिजो पूर्णकालीन भएर फेरि अहिले न मतलब पार्टीमा सक्रिय ढङ्गले नलागेकाहरू, पूर्व जनमुक्ति सेनाहरू, हिजो हाम्रो आन्दोलनमा कुनै न कुनै प्रकारले सहयोगी बनेर सहयोग गर्नुभएका सहयोगीहरू, शुभचिन्तकहरू सबै कहाँ पुग्छौँ र उहाँहरूका सन्तानहरू पनि अब ठुला भइसके। हामी शान्ति प्रक्रियामै आएको 18 वर्ष भयो, अब आउने चुनावमा ती भोट दिने मान्छे बन्छन्, त्यहाँसम्म पनि हामी जान्छौँ भनेर हामी सङ्कल्प गरेका छौँ। एउटा यो पाटोबाट हामी सङ्गठनको पाटोबाट हामी सञ्जालहरू खडा गरेर हाम्रा जनवर्गीय सङ्गठन, हाम्रा पेसागत सङ्गठन, हाम्रा मोर्चा सङ्गठनहरू, हाम्रा पार्टी सङ्गठनहरू सबै कुललाई जोड्यौँ भने हामी कमजोर अहिले पनि छैनौँ। एक दोस्रो चाहिँ फेरि हामी यही स्थितिमा मात्रै गएर अब होइन, हामी हिजो आन्दोलन गऱ्यौँ, युद्ध गऱ्यौँ, त्यसको प्रतिफल हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गऱ्यौँ, तर अब यहीँको यहीँ गोलचक्करमा बसेर पनि हुन्न, फेरि हामी अघि बढ्नुपर्छ, किन हामी त समाजवाद, साम्यवाद
अर्थात् यही नारा, यही मुद्दाले मात्रै भोट प्राप्त हुँदैन।
होइन, त्यो त करिब करिब पुरा भयो नि त। त्यो उद्देश्य त गणतन्त्र पनि आयो, सङ्घीयता पनि आयो, समानुपातिक समावेशी पनि आयो, जो अरूभन्दा नयाँ चिज हो त्यो। उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायहरूको प्रतिनिधित्व भएछ आज तल वडादेखि केन्द्रसम्म। यो ढङ्गको भएको यो उपलब्धि ठिकै छ, हामी यसको रक्षा गर्ने, यसलाई अझ परिमार्जन गर्नुपर्दा गर्ने र अनि यहीँको यहीँ होइन कि हामीले भनेको के हो भन्दाखेरि समाजवाद, साम्यवाद हामी कम्युनिस्टहरूको उद्देश्य हो। हामीले त अन्तिम हाम्रो रणनीतिक लक्ष्य हो।
अन्तिम लक्ष्य साम्यवादसम्म पुग्ने रणनीतिक लक्ष्य। झन्डै 35-36 वर्ष भयो पुष्पकमल दाहाल प्रचण्डले तपाईँको पार्टीको नेतृत्व गरेको। आउने जो परिवर्तनको जो तपाईँ सपना देखिरहनु भएको छ त्यो महाधिवेशन र आउने परिवर्तन, त्यसको नेतृत्व पनि पुष्पकमल दाहालबाटै हुन्छ कि अरू विकल्प वैकल्पिक नेताहरूको बारेमा पनि सोच्नु भएको छ, या तपाईँ नै पार्टीको उपाध्यक्ष हुनुहुन्छ आफैलाई पनि केही ढङ्गले सोचिरहनु भएको छ?
होइन, विचार र नेतृत्व भनेको अविभाज्य हो। जसको विचार उसको नेतृत्व भनिन्छ, होइन?
पार्टीभित्र जो लोकप्रिय हुन्छ,
पार्टीभित्र पनि त लोकप्रिय मात्रै भएन, विचारको विकास गरेर पार्टीभित्रका अन्तर्विरोध, समाजका अन्तर्विरोध, राष्ट्रका अन्तर्विरोध, राष्ट्र र अन्तर्राष्ट्रका अन्तर्विरोधको जसले समाधान दिन सक्छ त्यही नेता हो। त्यही प्रचण्ड कमरेड पनि एकाएक प्रचण्ड बन्नुभएको त होइन। हिजो एउटा औपचारिक हिसाबले नेता बनेर जानुभयो, आफूभन्दा सिनियर सिनियर मान्छेहरूलाई पनि क्रस गरेर, किनकि त्यो वैचारिक उहाँमा त्यो क्षमता, त्यो दृष्टिकोण, त्यो होइन सबै थियो।
अर्थात् वैदेजी लक्षित तपाईँको यो प्रश्न,
त्यो बेला वैद्यजी हुनुहुन्थ्यो, अरू पनि सिनियर सिनियर मान्छेहरू, सिपी गजुरेलहरू हुनुहुन्थ्यो, धेरै थिए। मोहन विक्रम आन्दोलनको झन् अरूभन्दा हो, तर त्यो सबैलाई क्रस गर्न सक्ने चाहिँ प्रचण्डमा एउटा राजनीतिक वैचारिक दृष्टिकोण थियो र त्यसले गाइड गर्यो। र उहाँ हिजो चाहिँ एउटा नेता हुनुहुन्थ्यो, अहिले आइपुग्दासम्म यो 35-36 वर्षको बिचमा जनयुद्ध, शान्ति वार्ता, संविधान लेखन, त्यसको कार्यान्वयन आदिसम्म आउँदै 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 गर्दा प्रचण्ड प्राधिकार जस्तो भएको छ। प्राधिकार त्यो 5 वर्षका निम्ति चुनेर अहिले एउटा हो भने अर्कोचोटि जस्तो गरेर पनि प्रचण्ड प्राधिकार जस्तो हुनुभएको छ।
अर्थात् निर्विकल्प, उहाँको विकल्प केही छैन।
होइन, निर्विकल्प होइन, प्राधिकार, अथोरिटी नै बन्न, जो सामान्य हिसाबले सामान्य मान्छे हुन्न। तर अहिले हामी जहाँनिर विचारको संश्लेषण गरेर विचारको विकास गर्ने, कार्यदिशाको विकास गर्ने, समाजवादको कार्यदिशा बनाएर अघि बढ्ने भनेका छौँ। यो चाहिँ हामी अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा गर्छौँ। हामी क्या त्यो प्रचण्डभन्दा
त आउने महाधिवेशन पछि पनि उहाँकै नेतृत्वमै पार्टी अघि बढ्छ यसको अर्थ?
हामी हो त जसको विचार उसको नेतृत्व हुन्छ कि व्यक्ति मात्रै होइन, प्रचण्ड एउटा विचारको भाग पनि हो। हामी त्यसरी जान्छौँ। तर फेरि त्यसपछि नेतृत्व हुन्न त फेरि उत्तराधिकारीहरूभन्दा उत्तराधिकारी छन्। हामी नै सबभन्दा ठुलो पार्टी छौँ, त धेरै उत्तराधिकारी बनाएको त प्रचण्डले नै पार्टीमा। हामी पदाधिकारी, थायी समिति, केन्द्रीय समिति, प्रदेशहरू, जिल्लाहरू, पालिकाहरू, वडासम्म जति छन् ती त पार्टीका एक एक तहका उत्तराधिकारी हुन्। अनि त्यो ढङ्गले जाने। अनि यस्तो चाहिँ हुन्न हाम्रोमा निश्चितै रूपमा प्रचण्ड पछि, प्रचण्डले जुन बेला जस्तो महाधिवेशन त हामी 1-1.5 वर्ष 2 वर्षभित्र गरिहाल्छौँ, होइन
उहाँले ऐच्छिक अवकाश नलिएसम्म च्यालेन्ज गर्ने कोही जन्मदैनन् त्यो पार्टीभित्र।
होइन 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 यस्तो हुन्छ। हामी विचारको विकास नगरिकन कार्यदिशाको समाजवादी समग्र कार्यदिशा निर्माण गरेर जाँदै गर्दा त्यसको कार्यान्वयन गर्ने प्रक्रियाको थालनी चाहिँ प्रचण्डकै नेतृत्वमा सम्भव छ, आवश्यकता छ। अहिले ठ्याक्कै प्रचण्डको ठाउँ लिने भनेर कोही पनि अर्को प्रचण्ड छैन हाम्रो पार्टीमा। अब हुने के हो भन्दाखेरि अहिले नेतृत्व अब आउने भनेको टिम हो, टिम हो।
तपाईँ
जस्तो हामी सामूहिक टिम हुन्छ, जस्तो हामी अहिले पदाधिकारी छौँ, प्रचण्ड कमरेड बाहेक 21 जना छौँ हामी, होइन?
सामूहिक नेतृत्व
अब त्यो 21 जनाको टिमभित्रबाट प्रचण्ड बाहेकको 21, उहाँसहित 22 छौँ हामी। त्यहाँभित्र चाहिँ के हुन्छ, नेताहरूको टिम हुन्छ। त्यो टिममा काम गर्दै गर्दै जाँदा त्यो टिमबाट नेता पैदा हुन्छ र त्यो प्रचण्ड नै त हुन सक्दैन। त्यो प्राधिकार हुन त वर्षौँ त्यो क्षमता, त्यो वैचारिक क्षमता, राजनीतिक क्षमता, साङ्गठनिक क्षमता, मतलब जनदिशा लागू गर्ने कुरा आदि आदिका बिचबाट, नेताहरूका बिचबाट नेता जन्मिन्छ। अध्यक्ष प्रचण्ड पनि त्यसरी नै आउन आएको, एकाएक प्रचण्ड भएको होइन। अनि त्यो ढङ्गले आए जस्तै गरेर आउन चाहिँ अहिले आउने अब अध्यक्ष प्रचण्ड पछि जो नेतृत्व आउला, कहिले आउला त्यो समय सन्दर्भ हुन्छ। त्यो आउँदाखेरि त्यस्तो प्राधिकार हुन्न, त्यो चाहिँ टिमबाट परिचालित हुने नेतृत्व आउँछ र उसले पनि आफ्नो कार्यक्षमता, वैचारिक क्षमताद्वारा, नेतृत्व क्षमताद्वारा नेताहरूका बिचमा नेता हुँदै गएर अनि जसले पनि मान्न सक्ने हुने प्राधिकार बन्न सक्ला या नसक्ला पनि। जस्तो अहिले अरू राजनीतिक पार्टीको छ नि, 5-5 वर्षमा महाधिवेशन गरेर कहिले उयो हुन्छ कहिले अर्को आउँछ, चलिराख्ने, त्यो त प्राधिकार त होइन नि, अधिकार प्राप्त हुन्, प्राधिकार चाहिँ होइनन्। तर माओवादीमा प्रचण्ड प्राधिकार हुनुहुन्छ।
त्यो कसरी तपाईँले प्रचण्डलाई प्राधिकार भन्नुभयो?
त मैले
उदाहरणका लागि म तपाईँलाई केही प्रश्न उठान गरेँ, जस्तै पहिलो संविधान सभामा तपाईँहरूलाई 120 जनाको उपस्थिति रह्यो है, जनताले त्यत्रो मत दिए, झन्डै 31-32 लाख लगभग तपाईँहरूलाई मत प्राप्त थियो।
मत थिएँ
तपाईँहरू अहिले 18 सिट जित्नुभयो क्यारे तपाईँहरूले छौँ, तपाईँहरू झन्डै 12मा झर्नुभयो, एकपछि अर्को ओह्रालो यात्रा छ र मानिस तपाईँहरूलाई हेपेर के भन्छन् भने आउने संसदीय चुनाव 84 को यही व्यवस्था यही संविधान, मैले कोट अनकोटमा भने यही संविधान यही व्यवस्था कायम रह्यो भने यही अवस्था यही अलोकप्रियता नेताहरूको सडकमा कायम रह्यो भने माओवादी केन्द्रले जित्ने भनेको 3 वा 4 सिट, अरू ठाउँ त आधार क्षेत्रै गुमाइसक्यो, रोल्पा रुकुम मुस्किलले गोर्खामा जित्ला, नभए अर्को एक दुई ठाउँको कुरा गर्छन्।
13 लाखमा, 12-13 लाखका बिचमा छौँ
त यसरी हेर्दा तपाईँहरूलाई जसरी हेपेर मानिसहरू भनिरहेका छन्, तपाईँहरूको भविष्य नै समाप्त छ, यो यत्रो अलोकप्रिय भइसके प्रचण्ड, कसरी तपाईँ प्राधिकार प्राधिकार भनेको?
होइन। मैले तपाईँलाई भन्दैछु उहाँ हाम्रो पार्टीको पदाधिकार हो, पार्टीभित्रको लिडरसिपको तपाईँ कुरा गर्दै हुनुहुन्छ त्यो हो। र फेरि समग्र नेपालको राजनीतिक आन्दोलनको पनि एउटा महत्त्वपूर्ण नेतृत्व हो र यो परिवर्तनको मुख्य नेतृत्व भएर आएको। गणतान्त्रिक नेपालको त मूल नेतृत्व हो नि त, गणतन्त्रमा देश ल्याउने आन्दोलनको त्यो हो। तर हामीसँग मैले पहिले हामीले आफैले समीक्षा गरेर हामी अहिले कमजोर भयौँ, एउटा टुटफुटले, त्यसो भएर एकतालाई मुख्य एजेन्डा बनाएर जाउँ। दोस्रो हामी आफै रूपान्तरण हुनुपर्छ, हामी आफै आफै धुलो मैलो लागेका भएका छौँ, त्यसो भएर हामी आफै परिवर्तन हुने बाट जानुपर्छ भन्ने हामी एउटा आत्मसमीक्षा र रियलाइजेसनमा पुगेका छौँ। तेस्रो चिज चाहिँ हामी जनतातिर फर्केर जान्छौँ। चौथो चिज चाहिँ हामीले अब देशमा नयाँ कार्यदिशाद्वारा हामीले नेपाली समाजको नेतृत्व गर्छौँ, नेपाली जनताको नेतृत्व गर्छौँ। समाजवादी कार्यदिशाको समाजवादी आन्दोलनद्वारा हामी नेपाली जनताको। तपाईँले भनेको त्यो यथास्थितिको गोलचक्करको कुरा हुनसक्छ, तर हामी अब त्यता जान्छौँ। अब 35-40 सिटमा उठ्ने अनि 32भन्दा बढी के आउँछ त? हामी अब 165मै जान्छौँ। 165 सिटै त कसैले जितेको छैन, तर फेरि समानुपातिक भोट त आफ्नो सबै ठाउँको आउँछ। तपाईँले नयाँ भनेको पार्टीले 7 सिट जितेर 21मा पुगेको छ, किन 14 समानुपातिक। हामी 18 जितेर पनि जम्मा 14वटा सिटमा समानुपातिक जस्तो जो भए चाहिँ गठबन्धनको संस्कारले पनि हामी बिग्रियौँ, हामी कमजोर भयौँ भन्ने पनि हामीले समीक्षा गरेका छौँ। त्यसैले हामी रूपान्तरित माओवादी बनेर जनतामा जान्छौँ, जनताको अहिलेको आवश्यकतालाई हामीले सम्बोधन गर्छौँ र जनताको विश्वास जित्ने हामी नयाँ प्रक्रियाबाट आफूलाई पुनर्पुष्टि गर्न जान्छौँ र भन्छौँ।
तथापि यो अलि छुचो जस्तो प्रश्न लाग्छ। तपाईँ स्वयं ललितपुरमा उठ्नुभयो अघि र जहाँ जहाँ सहरी क्षेत्रहरू छन् नि, अर्थात् पढे लेखेका मानिसहरू, अलि सुकिला मुकिला बस्ने मानिसहरू बस्ने ठाउँमा तपाईँहरूको भोट एकदम न्यून रह्यो, उपस्थिति पनि एकदम कमजोर रह्यो। यसको अर्थ सोझा सिधा अलि रफ भाषामा भन्दाखेरि लाटागाडा भन्छ नि, एकदम गाउँमा हेपेर लाटागाडा, आला काचा, अनपढ, त्यस्तो ठाउँमा मात्रै तपाईँहरूको भोट आउन थाल्यो। यो चाहिँ भविष्यको लागि एकदम खतरा हो भन्छ नि। तपाईँहरूको भविष्य, राजनीतिक भविष्यमाथि नै मानिसले प्रश्न उठान गर्न थाल्यो।
होइन, यो हाम्रो हिजोको आन्दोलनको थियो। गाउँमा जोड देऊ सहरमा ध्यान देऊको हामी कार्यदिशा थियो हाम्रो। गाउँमा जोड देऊ सहरमा ध्यान देऊको, किनकि हामीलाई चाहिँ त्यति बेला नयाँ पुँजीवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्नु थियो। गाउँमा पुरानो सत्ता कमजोर थियो, त्यसलाई विस्थापित गर्दै आफ्नो शक्तिलाई सङ्गठित गर्न सजिलो थियो र हामी त्यसपछि गाउँबाट सहर घेर्ने रणनीतिमा थियौँ। त्यसपछि हामी यो शान्ति प्रक्रिया हुँदै यहाँसम्म आइपुग्दाखेरि पनि हामीले सहरी क्षेत्रको कामलाई मुख्य बनाउन सकेनौँ र क्रमशः सहरी क्षेत्रबाट माओवादी चाहिँ अलिक विस्थापित भएको जस्तो तथ्य हो। हामीलाई त्यो स्वीकार्न केही गाह्रो छैन। त्यसरी अब समाजवाद भनेको के हो भन्दा सहर हो। हामीले हामी यथास्थितिमा बस्दैनौँ भन्यो नि त। अब हामी समाजवादी कार्यदिशामा हामी सहर, राजधानी, ठुला सहर र धेरै जनसङ्ख्या भएका जो ठाउँहरू छन् हामी त्यसलाई केन्द्रीय त्यो त्यहाँको कामलाई मुख्य काम बनाएर जान्छौँ र सहरमा जोड, गाउँमा ध्यान। अब हामी हाम्रो कार्यदिशाको काम गर्ने कार्यशैलीको कार्यदिशाको जोड र ध्यानको कुरालाई चाहिँ हामी परिवर्तन गरेर जान्छौँ र निश्चितै हो, किनकि काठमाडौँ उपत्यकामा 15 सिट छ, हामी छैनौँ यहाँ, होइन? त्यसपछि के हुन्छ, कुनै एउटा सिङ्गो प्रदेशभन्दा यो ठुलो छ। त्यसपछि यहाँ चाहिँ विशेष ढङ्गले हाम्रो आफ्नो वर्ग, सुकुम्बासी, मजदुर, किसान, बुद्धिजीवी, निम्न वैतनिक कर्मचारी, मध्यम वर्ग, हामी त्यसमा केन्द्रित भएर दलाल तथा नोकरशाही पुँजीपति वर्गका विरुद्ध त्यो समुदायलाई मा जाने, पस्ने, जागरण ल्याउने, सङ्गठन गर्ने अब हामी नयाँ तरिकाद्वारा जान्छौँ। यो तपाईँले भने जस्तै हो, त्यसलाई हामीले एकदम रियलाइजेसन गरेर आत्मसात गरेर अबको हामी बस्ने केन्द्रीय समितिमा हाम्रा कामका क्षेत्र दूरदराजमा होइन, मुख्य नेतृत्वले मुख्य ठाउँ राजधानी, केन्द्रीय राजधानी, प्रदेशका राजधानीहरू, ठुला सहरहरू र मधेस, हामी त्यसलाई केन्द्रित बनाएर हाम्रा जनशक्तिको बाँडफाँड, नेतृत्वको विन्यास र हामी त्यो कामलाई अब मुख्य बनाएर जान्छौँ।
यो कम्युनिस्ट भन्ने जुन नाम छ नि, यो आफ्नै
तर अर्को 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 मैले तपाईँले लाटा गाँडा गाउँका भन्नु हो नि, यो चाहिँ भन्नुहुन्न। ती जसलाई लाटा गाँडा सोच होइन मान्छेले मैले बुझेँ, तर ती मान्छेहरू जसले पसिना बगाउँछन्, पसिना गनाउँछ, धुलो मैलोमा बस्छन्, माटोमा र औजारसित खेल्छन्, ती तर तर होइन होइन होइन, ती मान्छेहरू सबभन्दा चेतनशील छन्, सबभन्दा अग्रगामी छन्।
मानिसले भन्छन्, मैले त्यो बुझेरै त्यो भाषा प्रयोग गरे हो, त बुझ्दैनन्, त्यसकारण तपाईँहरूको भ्रममा पर्छन् भन्छन्।
माओवादी भन्दा अग्रगामी विचार कोही पनि छैन, क्रान्तिकारी विचार। त्यो माओवादीलाई आत्मसात गर्ने मान्छेहरू साँच्चैका उच्च चेतना भएका मान्छेहरू हुन्। यहाँ धेरैचोटि गाउँका मान्छे गाउँका मान्छे भन्छन्। अहिले गाउँमा जनसङ्ख्या कम हुँदैछ, मान्छे बसाइ सरेर या त तराईतिर या त सहरतिर गइरहेछन्, होइन? तर गाउँका गाउँका बहुत बुझेका छन् र त त्यत्रो जनयुद्धलाई सफल पार्न भूमिका खेले, नबुझेर गर्छन्। त्यसरी असाध्यै मतलब पूजा गर्न पर्ने जनता हुन् गाउँका। र सँगसँगै अब सहरमा पनि त्यही वर्ग, त्यस्तै समुदाय छ। अब त्यो समुदाय र त्यो वर्गसित माओवादी एकाकार भएर जानुपर्छ र जनताका सवाल, राष्ट्रका सवाललाई चाहिँ र स्वयं उनीहरूका सवाललाई चाहिँ उठाउने र सङ्गठित गर्ने, त्यो समाधान गर्न एउटा नेतृत्व भूमिका माओवादीले खेल्नुपर्छ, खेल्छ।
माओवादी र समग्रमा जो कम्युनिस्ट भनिन्छ नि, संसारमै यति अलोकप्रिय र सहरी क्षेत्रमा जुन ढङ्गको कस्तो हालत छ, स्वयं खड्गप्रसाद ओलीजी जति ठाउँमा जानुहुन्छ नारा लाग्छ उनका खिलाफमा, शेरबहादुर देउबाजीको त्यही हविगत छ। यस्तो अलोकप्रिय हुँदै हुँदै गएको अवस्थामा कसरी तपाईँहरू स्थापित हुनुहोला संसारमा, दुनियाँमा जो कम्युनिस्टहरूको जो रक्षात्मक अवस्था छ, कम्युनिस्ट हौँ भन्नेको कसरी सम्भव हुन्छ?
हामी जान्छ। तर नेपालले
कसरी तपाईँहरू भोलिका दिनमा एकदम तपाईँहरूप्रतिको क्रेज बढ्नेछ, सबल हुन्छौँ, बलियो हुन्छौँ भनेर मान्ने आधार के बताउनुहोस् त?
हुन्छ हुन्छ हुन्छ। हामी सामाजिक अन्तर्विरोधहरू, वर्गहरूका बिचका अन्तर्विरोधहरू, हाम्रो राष्ट्रको अन्तर्विरोधहरूमा होइन छोडेको छैन, छोड्दै पुगेको छैनौँ।
त्यो वर्गको लाइनै छोड्नुभयो, मुद्दै छोड्नुभयो, तपाईँहरू कहाँ पुगिसक्नुभयो?
र मैले भने नि हामी अलिअलि धुलो मैलो लायौँ, अलिअलि हामीसित सरो, त्यसरी हामी फेरि अब जनतातिरै फर्केर जनतै हुनुपर्छ, जनताकै स्तरको भएर जनताकै बिचबाट जनताको नेतृत्व गर्नुपर्छ भन्ने कुरा हामी त रियलाइजेसन गरिसक्यौँ। एक दोस्रो, संसार जेसुकै होस् तर नेपालले त 21औँ शताब्दीको पहिलो दशकमा कम्युनिस्ट आन्दोलनद्वारा अगाडि बढाएको एजेन्डालाई राष्ट्रको एजेन्डा बनाउन सकेर त्यसलाई चाहिँ संस्थागत संविधान मार्फत संविधानमा दस्तावेजीकरण गरेर मूल कानुन बनाएर अनि कार्यान्वयन गर्न जाने नेपाली जनताको राजनीतिक चेतना, नेपाली जनताको राजनीतिक आन्दोलनको उच्चता, भूगोलको सगरमाथाले मात्रै नेपाल अग्लो छैन, विचार र चेतनाले पनि नेपाली जनताको चेतना सगरमाथाभन्दा अग्लो छ।
30 वर्षमा राजनीतिक परिवर्तनपछि कायापलट भएको संसारको उदाहरण छ कि, चाहे दक्षिण कोरिया भन्नुहोस्, चाहे सिङ्गापुर भन्नुहोस्, मलेसिया भन्नुहोस्, चिनमै भन्नुहोस्, तपाईँहरू आएकै 18 वर्ष लगभग भयो, डेमोक्रेसी भन्छन् यो 35-36 वर्ष भयो, तर मानिसको के भयो त भन्ने कुरा।
होइन होइन होइन, 18 वर्षमा त हाम्रो कस्तो लाग्यो भन्नुहोस् न, हामीलाई होइन होइन, हामीले धन्नै हामीलाई संविधान लेख्न 10 वर्ष लाग्यो। त्यस यता बल्ल बल्ल हामीले दुईवटा चुनाव गऱ्यौँ, राजनीतिक काममा अलि बढी अल्झ्यौँ। तर होइन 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 होइन, बिल्कुल होइन, हामी राजनीतिक हिसाबले सफल छौँ, तर अब आर्थिक सामाजिक हिसाबले लाग्नुपर्ने अलि ठुला खालका छ छ छ छ छ चुनौती छ।
अर्थात् तपाईँहरू असफल भएको होइन भन्न खोजे, चुनौतीहरू छैनन् तपाईँहरूको यो सिस्टममाथि छ।
अब त्यो चुनौती फेरि यहीँ उभिएर खडा हुन्न, त्यही भएर मैले राजनीतिक हिसाबले अब हामी नयाँ प्रणालीमा जानुपर्छ। समाजवादी राजनीति, समाजवादी अर्थ, समाजवादी उद्योग नीति, समाजवादी कृषि नीति अनि व्यवहारमूलक समाजवादी शिक्षा नीति आदि गरेर हामी अगाडि गएन भने यथास्थितिमा हामी थेग्न सक्दैनौँ।
यो अहिले जो नयाँ खाले मानिसहरू आएका छन्, स्वतन्त्र भन्दै कोही के भन्दै, जो तपाईँहरूलाई पाखा लगाउने हिसाब किताबमा छन्, काङ्ग्रेस र एमाले सहयात्रा गर्ने, आगामी दिनमा बाँडीचुँडी चल्ने, चुनाव 84 सम्ममा गराउने, संविधान संशोधन गर्ने,
त्यो होइन होइन त्यो न न न न सकिन्न। उहाँहरूको तर त्यसले के भन्छ, होइन होइन होइन, तपाईँलाई त सुन्नु न, मैले तपाईँलाई भन्छु, करिब 4 महिना यो गठबन्धन भएको, एक त यो अराजनीतिक प्रकारले बन्यो होइन, प्रमुख ठुला दल मिलेर अराजनीतिक हो नि त, होइन हामी थर थियौँ।
के कारणले अराजनीतिक? तपाईँहरू त काङ्ग्रेससँग मिलेर चुनाव लड्या, तपाईँहरू मिलेर सहकारी गरिया,
तपाईँलाई मैले भने हामीले पार्टीगत हिसाबले हाम्रो पार्टी कमजोर हुनुमा त्यो गरेर गल्ती भयो भनिसक्यौँ हामीले काङ्ग्रेससित, अनि त्यसो गर्दाखेरि अब हामी गर्दैनौँ, हामीले त्यो पनि निर्णय गरिसक्यौँ, गल्ती भयो।
काङ्ग्रेससँग अब हुँदैन, गल्ती भयो, काङ्ग्रेससँग तालमेल गर्नु गल्ती भयो, सहयात्रा गर्नु गल्ती भयो।
काङ्ग्रेस प्लस यो म त केपी ओलीजीले गरेको नेतृत्व गरेको एमालेसित मिलेर पनि गल्ती भयो यो। त्यसो गर्दा हामी एक्लै आफू जनतामा भर पर्ने पार्टी बनाएर बलियो पार्टी बनेर अनि जनताको नेतृत्व गर्नुपर्छ भन्नेमा हामी छौँ, यो एउटा। अनि दोस्रो चाहिँ के हो त भन्दाखेरि अलि आर्थिक सामाजिक विकास, खास गरेर आर्थिक उत्पादनको चाहिँ एउटा उत्पादकत्व बढाउने, एउटा आर्थिक उत्पादनका क्षेत्र बढाउने र अर्को कुरा चाहिँ त्यो उत्पादित वस्तुहरूको जनताले उचित मूल्य र अनि व्यवस्थित बजार पाउने कुरामा चाहिँ हाम्रो पुगेको छैन। खुरुखुरु तपाईँ बजारमा जानुभयो भनेदेखि हामी कालीमाटी जानुहोस् त कहाँको तरकारी छ, हाम्रो किसानको कुन छ, यसको व्यवस्थापन गर्ने कुरामा निश्चितै रूपमा कमजोरी भएको छ। त्यसैले यो सबै चिजमा रूपान्तरण गरेर जानुपर्छ भन्नेमा हामी पुगेका छौँ। अब एक महिनापछि हामी केन्द्रीय समितिको बैठक बसेर हामीले योजना ल्याउँछौँ, तपाईँहरूका सामु पनि प्रस्तुत गर्छौँ, जनताका बिचमा पनि जान्छौँ, जनतासित पनि हामीले हामीबाट भएका कमजोरीबारे हामी आत्मालोचना गर्न जान्छौँ र जनताले जरुर माफ दिनुहुन्छ।
काङ्ग्रेस एमालेको नेतृत्वजन के भन्न थाले भने टु पार्टी सिस्टममा जाने हो, संविधान पनि संशोधन गर्ने, जो 3% सिलिङ छ नि राष्ट्रिय पार्टी हुनका लागि, त्यो 8 वा 10%मा पुर्याउँछौँ, अरू चट भन्छन्।
तपाईँले के देख्नु? होइन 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 होइन, त्यो चाहिँ त उहाँहरू वास्तवमा पछि फर्किन खोज्नु भएको छ। हामी त्यसका विरुद्ध नि खबरदारी गर्छौँ र दिन्नौँ। अब हामी त्यो उहाँहरूका आफ्नै सिद्धान्तले नमिल्ने कुरा हो। बहुदलीय व्यवस्था उहाँहरूले भन्नुहुन्छ, दुई दलीयमा उहाँहरूले चाहेर पनि सक्नुहुन्न। हाम्रो देश बहुवर्गमा छ, बहुजातिमा छ, बहुसंस्कृतिमा छ, बहुसमुदायमा छ, सबैको प्रतिनिधित्व हुनुपर्छ, सबैको प्रतिनिधित्व हुनुपर्छ। त्यसो त्यो सम्भव छैन, बिल्कुलै छैन,
त्यो ढङ्गले संविधान संशोधन हुने कुरामा तपाईँहरूको सहकार्य हुन सक्दैन, अर्थात् साथ दिनुहुन्न।
छैन, हुन्न। हामीले उहाँहरू कहाँ पछि फर्किन खोज्नु भएको छ कि पश्चगमनको बाटोमा दुईवटा दल उहाँहरू आलो पालो गरेर शासन चलाउने, अरू कोही पनि दल नहुन्, उहाँहरूको चाहना त कहाँ हुन्छ त?
तपाईँहरू पनि प्रयास गर्दै हुनुहुन्छ अरे नि त, ओलीजीसँग कहिले, शेरबहादुरजीसँग कहिले, पुष्पकमल दाहालजीले प्रयास
छैन होइन होइन होइन, हामीले त भनिसक्यौँ नि, हामीले गल्ती गऱ्यौँ भनिसक्यौँ हामीले। अनि दोस्रो कुरा चाहिँ के हो त भन्दा बनाउन्न हामी बनाउन्न, तर उहाँ होइन हेरौँ, उहाँहरूको देखेछौँ नि हामीले होइन।
होइन, मिलेर सरकार फेरि बनाउने हो, उनीहरूलाई 84सम्म छोडी नै दिने, हेरौँ भन्नुभयो नि फेरि।
हामी अहिले हाम्रो नेतृत्वमा सरकार बन्ने स्थिति छैन, हामी त तेस्रो पार्टी छौँ, हाम्रो सङ्ख्या पुग्दैन होइन।
होइन, काङ्ग्रेस र एमाले बीच विभाजन ल्याउन त सक्नुहुन्छ नि
त्यसो गर्दाखेरि हामी अहिले उहाँहरूसित मिलेर सरकार चलाउन चाहन्नौँ, हामीले बोलेछौँ।
कहिलेसम्म?
हामी त्यसरी 84सम्म जान चाहन्छौँ, तर 84सम्म उहाँहरूको गति मती त देखिसक्यो नि यो 4 महिनाको बिचमा होइन। अनि उहाँ संविधान संशोधन समानुपातिक समावेशी हटाउने, महिला 33%, दलित 13%, मधेसी 22%, जनजाति 28%, यो सबै प्रतिनिधित्व उहाँहरू खोज्न चाहनुहुन्छ। सम्भव छ? सम्भव छ? उहाँहरू खोज्न सक्नुहुन्छ? त्यसो भएर बरु के हो भन्दाखेरि हामी त 50% महिलालाई दिउँ भन्छौँ, जनजातिको जति छ, दलितको जति छ, मधेसी पूर्ण समानुपातिकमा जाउँ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरौँ, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ, त्यसले दिन्छ नि स्थायित्व, दुई दलले होइन। उहाँहरू हुनुहुन्थेन र? तपाईँ आफै भन्नुहोस्, सच त्यो जसलाई गरौँला, कार्यकारी प्रमुख होस्।
कार्यकारी भन्नाले राष्ट्रपति कि प्रधानमन्त्रीको कुरा गर्नु, जसलाई गरे पनि कार्यकारी प्रत्यक्ष निर्वाचन,
हामीले राष्ट्रपतिज्यू भनेर राखेका छौँ, हामीले गऱ्यो भने हामी नोट अफ डिसेन्टमा तर 5 वर्ष जानु पऱ्यो नि होइन।
प्रधानमन्त्री नै गर्ने भए पनि ठिकै।
त्यो 5 वर्ष जाने त विधि पो हुन्छ त। उहाँहरूको आलो पालोको 5 वर्ष उहाँहरू चलाएको होइन र 5 वर्ष। तपाईँले 47-48 सालको पछि, आन्तरिम 48 सालको चुनावपछि अनि यो 62-63 सालसम्म आउँदा त काङ्ग्रेस र एमाले त आलो पालो हुनुहुन्थ्यो। उहाँहरूले कहिले कहिले लोकेन्द्र बहादुर, कहिले कहिले सूर्यबहादुर गर्नुहुन्थ्यो, उहाँहरूले गरेको त्यसले दिएको थियो त थाहै त, त्यसले गरेको थियो त जनताको उन्नति। त्यसो त उल्टै बाटो, उल्टै दृष्टिकोण, पछाडि फर्किने दृष्टिकोण, त्यो त नेपाली जनताले पनि मान्दैनन्। माओवादी छ यो देशको परिवर्तन गरेर आएको नेतृत्व शक्ति यहीँ जिउँदैछ, त्यो पछाडि फर्किँदैन। जनजातिलाई साथमा लिएर, महिलालाई साथमा लिएर, दलितलाई लिएर, मधेसीलाई लिएर, अल्पसङ्ख्यक पिछडिएका क्षेत्रका जनतालाई साथमा लिएर माओवादी अगाडि बढ्छ। उहाँहरू त पछि पऱ्यो भने जान्छौँ हामी, अहिले त छैन, तर हामी त बहसै गरेर जान्छौँ नि।
सडकमा पनि जाने हो, जाने हो।
अब हामी बहसै गरेर जान्छौँ। अब संविधान भने त अझ अग्रगामी परिवर्तनको निम्ति हो संविधान संशोधन गर्ने त। हामीले त हाम्रा नोट अफ डिसेन्टै लेखेर राखेका छौँ। कैयौँ कुरा अनुभवले अझै नयाँ कुरा चाहिन्छ भन्ने पनि भएको छ। अघि बढ्नका निम्ति हामी तयार छौँ। पछि एक पाइला पछि फर्केर जान पनि हामीले दिन्नौँ।
अलिकति परराष्ट्र मामिलामा पनि केन्द्रित रहौँ है। तपाईँ कहिलेकाहीँ भारत गएको, दिल्ली गएको चर्चा हुने गर्छ। पुष्पकमल दाहालजीले पठाउनुभयो, तपाईँको पार्टी अध्यक्षले भारतसँग अलिक खटपट यताउति हुँदा मिलाउन गएको पनि भन्छन्। यो पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीजी अब चीन भ्रमणतर्फ जाने तयारीमा हुनुहुन्छ।
यो तपाईँलाई मैले पहिलो कुरा नै क्लियर गर्छु।
यो हस् भन्नु भन्नु
म जम्मा एकचोटि भारत गएको छु होइन।
पटक पटक भनिन्छ नि त,
म होइन म पार्टीको तर्फबाट म जम्मा नो बीजेपीबारे जानकारी दिने भनेर हाम्रो पार्टीले निमन्त्रणा गरेको थियो। म 5 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गरेर म गएँ।
भाजपा हेडक्वार्टरमा जानु
भाजपा हेडक्वार्टर गयौँ, भाजपाले नेतृत्व गरेको प्रदेश उत्तराखण्डमा गयौँ। अनि उहाँहरूका सङ्गठन निर्माण अनि सेवा कसरी दिनुहुन्छ, केन्द्रबाट कसरी, प्रदेशबाट कसरीको कुरा हामीले जान्यौँ। उहाँहरूका धन्य 17 करोड पार्टी सदस्य कसरी बनेका छन्, ती कसरी परिचालित हुन्छ त्यो हेऱ्यौँ। म पार्टीको तर्फबाट गएको त्यति हो। म अघिल्लो महिना मेरो दिदीको आफ्नो चेकअप थियो, उपचार थियो र म गएको थिएँ। त्यो बेला ठ्याक्कै नेपालका कुन चाहिँ मिडिया लेख्यो, प्रचण्डले पठाए, पर्दैन मैले पठाएँ
राजनीतिक रङ दिने प्रयास मात्रै भएको हो, त्यो यथार्थमा थिएन।
रङ दिएको बिल्कुलै होइन। किनभने अहिले कोही कसैसित सम्पर्क गर्न कोही
तपाईँले कमिटमेन्ट जनाउनु भयो, पार्टीको बैठकमा पनि हिन्दू राष्ट्रको कुरा उठान गर्नु भनेर समाचारहरू आए, त्यो होइन।
नै नेभर भन नै बिल्कुलै होइन, त्यो होइन, बिल्कुल होइन। यो हाम्रा मिडियाहरू बडो गैर जिम्मेवार छन्। वरिष्ठले चलाएका मिडिया पनि कनिष्ठले प्रचारमा आउनका, आफू प्रचारमा आउनका निम्ति पनि झुट लेख्ने एउटा छैन होइन।
हिन्दूत्वको कुरा गर्नु भएको होइन, किमार्थ गर्नुहुन्न, यसको अर्थ
म चाहिँ धर्मनिरपेक्षताको एजेन्डा लिएर त्यत्रो युद्ध आन्दोलनबाट संविधानमा लेखेको कुराको म बडो प्रतिबद्ध छु। राज्यले कुनै पनि धर्मको अङ्गीकार गर्नुहुन्न, सबैलाई बराबरको हेर्नुपर्छ। राज्यको आफ्नो धर्म हुन्न, नागरिकको हुन्छ। नागरिकले आफ्नो स्वतन्त्रताले मान्ने हो। त्यसैले राज्यको धर्म हुन्न भनेरै हामीले धर्मनिरपेक्षता भनेका हौँ। त्यसपछि व्यक्तिले आफूले मान्नेहरूले मान्न, नमान्नेहरूले नमान्न पाउने व्यवस्था हो होइन, त्यो हो।
पार्टीको मान्यता हो, यो विचार तपाईँहरूको मान्यता।
त्यसपछि अहिले धर्मनिरपेक्षता पछि चाहिँ हामी कहाँ अलिकति धार्मिक अतिक्रमण भएको छ धर्म परिवर्तनको।
त्यो कसले गराइरहेछ?
त्यो मैले भनिराख्न पर्दैन होइन। यो धर्म परिवर्तनलाई भने कडाइपूर्वक रोकिनुपर्छ।
त्यो भएको छ, प्रायोजन भएको छ, यसको अर्थ लगानी भएको छ धर्म परिवर्तनका लागि।
म ठुलो लगानी भएको छ, ठुलो लगानी भएको छ र त्यसलाई चाहिँ एउटा राजनीतिक भोटमा प्रयोग गर्ने पनि गरिएको छ। त्यसको भिक्टिम म पनि भनेको छु होइन।
तपाईँ ललितपुरमा
मैले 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 अब यति भने होइन। यसो गर्दाखेरि म चाहिँ धर्मनिरपेक्ष राष्ट्र चाहन्छु। राज्यको कुनै धर्म हुनुहुन्न, हिन्दू धर्म मान्नेले हिन्दू मान्नुहोस्, हाम्रो देशको आफ्नै मौलिक बुद्ध छ।
भाजपासँग तपाईँको कमिटमेन्ट केही थिएन,
नै त्यहाँ हाम्रो त्यस्तो कुनै पनि धार्मिक बारे केही पनि कुरा भएको होइन। राजनीतिक पार्टी, त्यसले सञ्चालन गर्ने सङ्गठन अनि त्यसले जनतासित जोडिने सरकारका तर्फका नीति योजना कार्यक्रम पार्टी मार्फत कसरी जनतामा जोड्ने भन्ने कुराबारे चाहिँ उहाँहरूले आफ्नो केन्द्र प्रदेशको गर्नुभयो, प्रस्तुत गर्नुभयो, देखाउनु भयो। जनवर्गीय सङ्गठनहरू कसरी बन्छन्, पार्टीबाट र ती कसरी जोडिन्छन्, हामीले महिलाको उपाध्यक्ष, युवाको अध्यक्ष यसरी मतलब उहाँहरूलाई समेत प्रस्तुत गराएर प्रेजेन्टेसन गर्ने गर्नुभएको थियो। यति थियो, त्यहाँ भएकै थिएन। एउटा एउटा वरिष्ठ पत्रकार भन्नेले चाहिँ त्यस्तो कुरा बडो झुट लेख्नुभयो। एकचोटि सोधै पनि हुन्थ्यो, मेरो पार्टीको प्रवक्तालाई सोधै पनि हुन्थ्यो, मलाई सोध्न पर्दैन। हाम्रो पार्टीमा एजेन्डा अध्यक्षले प्रस्तुत गर्नुहुन्छ जहिले पनि, मैले गएर एजेन्डा प्रस्तुत गर्ने कुरो होइन। हामी पछाडि फर्किने पक्षमा पनि छैनौँ, पार्टी नै पछाडि फर्किन्न, म पनि फर्किन्न। म चाहिँ धर्मनिरपेक्ष नेपाल, व्यक्तिका धर्म हुन्छन्, जसले मान्नुहोस्, हिन्दू मान्नुहोस्, मुस्लिम मान्नुहोस्, बुद्ध त हाम्रै देशमा जन्मिएको हो, बुद्धिस्ट हुनुहोस्, जो पनि हुनुहोस्, तर नेपाली जनताको गरिबी, अभाव अथवा उसलाई मानसिकतालाई लिएर दुरुपयोग गरेर धर्म परिवर्तन गर्ने जो अभियान छ त्यो चाहिँ सही होइन, बडो गलत हो र कालान्तरमा त्यसले हाम्रो राष्ट्रियतामाथि नै एउटा गम्भीर सङ्कट पैदा गराउन सक्छ। हिजो विभिन्न युरोप लगायतका देशहरूमा धर्मले राज्य चलाउने कि राज्यले धर्म चलाउने भनेर त्यत्रा ठुल्ठुला आन्दोलन भएर राज्य मातहत भनेर गएको को हामीसित इतिहास छ। हाम्रो देशमा फेरि अर्को ढङ्गले बनाउने कुरा चाहिँ हुनै हुन्न। त्यसलाई त हामीले संसारमा अरूले हासिल गरेका अनुभवलाई पनि हामीले लिनुपर्छ र नागरिकले स्वतन्त्रताले स्वेच्छाले जे पनि गर्न पाउँछन्, तर ठुलो धनराशि खर्च गरेर अनि धर्म परिवर्तन गराउने कुरा बिल्कुल गलत हुन्। विभिन्न संस्थाहरू परिचालित गरेर अनि त्यो गर्ने कुरा चाहिँ बडो गम्भीर छ। राज्यले त्यसलाई बडो राम्रोसित अनुगमन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसैमा मैले जोडेँ, तपाईँ परराष्ट्र मामिलामा पनि ज्ञान राख्नुहुन्छ, कैयौँ देशहरूको बारेमा पनि बुझ्नुहुन्छ। केपी शर्मा ओलीजी जो देशको प्रधानमन्त्री हुनुहुन्छ, अर्थात् खड्गप्रसाद ओलीजी, नेकपा एमालेको अध्यक्ष पनि, के भारतसँग अलिक खटपट भए जस्तो देखिन्छ? चीन सोझिन लागेको उहाँका सञ्चार माध्यमहरूबाट आइरहेको छ। यो यसो हेर्दाखेरि नि सीमाका कुरा पनि छन्, कैयौँ मुद्राका कुरा पनि गर्छन्।
मलाई चाहिँ
यो 100को नोटमा चुच्चे नक्सा राख्ने विषय पनि एउटा विवादको विषय भयो भनेर चर्चा हुने गर्छ।
उहाँहरूले बाहिर केही पनि ल्याउनु भएको छैन, नल्याइकन हामीले थाहा हुने कुरो भएन। अनि तथ्यगत ढङ्गले त्यस्तो आएको पनि छैन। हामी नेपाल एउटा स्वतन्त्र सार्वभौम भएको हिसाबले एउटा अखण्डताले भएको राष्ट्र हो। हामी स्वतन्त्र राष्ट्र हौँ। हाम्रो उत्तरको पनि छिमेकी हो, दक्षिणको पनि छिमेकी हो। त्यसो भएर हामी कहाँ एउटा पुरातन चाहिँ के भने भारत गएर मात्रै बल्ल अन्त जानुपर्छ भन्ने
प्रचण्डजीले भन्नुभयो नि त पहिले त, उहाँले पनि व्यवहारमा त्यही गर्नुभयो आफू प्रधानमन्त्री भएको बेला पनि।
होइन होइन, अब त्यो गर्ने कुरा हुनुपर्छ भन्ने छैन, तर हामीसित दुवै छिमेकी देशसित राम्रो सम्बन्ध हुनुपर्छ। पहिला कता जाने पछि कता जाने भन्ने कुरा चाहिँ ती चाहिँ तात्कालीन परिस्थितिले निर्धारण गर्ने कुरा हुन्। तर हाम्रो चिनसित पनि राम्रो सम्बन्ध छ, अहिले त भारतसित पनि राम्रो छ। हाम्रो नाकाबन्दी पछि त त्यस्तो हाम्रो छैन केही। अब सीमा होइन राम्रो छ त्यो त।
राम्रो छ कि सुमधुर छ?
अब हाम्रो सीमा समस्या छन्, धेरै पर्सेन्ट टुङ्ग्या छ, महत्त्वपूर्ण सङ्ख्या हेरेर थोरै तर महत्त्वपूर्ण बाँकी छ। त्यो पनि हामीले कुटनीतिक पहलद्वारा समाधान गर्ने भनेका छौँ। त्यसो भएर त्यहाँ पनि हाम्रो अहिले नराम्रो छैन। त्यसैले छिमेकीसित हाम्रो आफ्नो असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त, छिमेकीसितको समदूरीको सम्बन्ध कायम राखेर अघि बढ्नुपर्छ।
समदुरी, समदुरी।
समदूरी हो। हाम्रा दुइटै छिमेकीसित हाम्रो राम्रो सम्बन्ध बनाएर जानुपर्छ। हाम्रो देशको राष्ट्रको हितमा हाम्रो सम्बन्धलाई अगाडि बढाएर जानुपर्छ।
त्यसो गर्दाखेरि जता गए पनि हुन्छ, यो चाहिँ अन्यथा होइन।
तपाईँसँग म बुदागत हिसाबले केही विषय उठान गरेँ। तपाईँहरूले नि कुनै समय यसो सोच्नु भएको थियो काङ्ग्रेस र एमाले बीच यसरी जान सक्छन्, हामीलाई धोका हुन्छ भनेर?
त्यो त उहाँहरूको त के भएर त्यो पुनरावृत्ति त हो नि। उहाँ मैले भने नि सुन्नुहोस् न, 45-46 सालको आन्दोलनदेखि 62-63सम्म त उहाँहरूकै थियो नि दुई दलीय, होइन?
यो के यो 84सम्म नै चल्छ जस्तो लाग्छ कि गडबड हुन्छ यो सरकार?
अनि त्यो यता पनि त संविधान घोषणा हामी पहिलो गणतान्त्रिक सरकारबाट हटेपछि उहाँहरूकै सरकार बनेको। कहिले माधव नेपालजीकोमा त्यति बेला एमालेमा हुनुहुन्थ्यो उहाँ, कहिले उसको सुशील कोइरालाजीको, आदि विभिन्न ढङ्गले त चल्दै त आएको छ त।
के यो चल्छ, यस्तै चल्छ?
खालि एउटा कस्तो कुरा हो भने
तपाईँको रिडिङ चाहिँ के छ भन्न खोजेँ मैले, यो चल्छ यो काङ्ग्रेस र एमाले?
सङ्ख्यात्मक हिसाबले त उहाँहरूको चल्छ, दुई तिहाईको नजिक छ नै उहाँहरूको सङ्ख्या, तर उहाँहरूले जनता र राष्ट्रको पक्षमा केही पनि गर्न सक्नु भएन। आज 4 महिना भयो उहाँहरू केही पनि यही काम भयो सरकारले गरेर सकारात्मक भन्ने चाहिँ केही पनि छैन। उहाँहरू खालि राष्ट्र र जनताको हितभन्दा अरू अरू आफ्ना हित कसरी भ्रष्टाचारीलाई बचाउने, रक्षा गर्ने, दाहिने भ्रष्टाचारको विरोध गर्छु भने दायाँ र बायाँ त्यस्तै आरोप लागेका मान्छेलाई मन्त्री बनाएर बस्न छ, अनि भ्रष्टाचारका फाइलहरू जो अघि बढ्दै थिए त्यसलाई थन्काउँदै हुनुहुन्छ, कतिलाई महान्यायाधिवक्ता मार्फत सफाइ दिँदै हुनुहुन्छ, होइन? अनि उता विद्युतको महसुल ल्याउने कुरा त्यो लिनुहुन्न भनेर अनि गर्न चाहिँ एउटा राम्रो आत्मनिर्भर नाफा गएको संस्था विद्युत प्राधिकरण हो, त्यसलाई धराशायी पार्ने, त्यसको नेतृत्व गरिराखेका सफल नेता कुलमानलाई हटाउनका लागि कोसिस गर्ने आदि आदि ढङ्गले उहाँ चाहिँ त्यो उहाँ त्यो सद्बुद्धि आओस्
कुलमान घिसिङ सन्दर्भ कुलमानलाई हटाउने प्रयास भइरहेछ,
होइन, सुनिन्छ नि त तपाईँहरूको मिडियाबाट विभिन्न ढङ्गले। अनि यो प्रकारले अनि उता चाहिँ अरू अरू बाँकी भएका उद्योग धन्दा पनि अब निजीकरण भन्दै जाने कुरा, प्रचण्ड सरकारले चाहिँ त्यसलाई सञ्चालन गर्ने, बरु पब्लिक प्राइभेट पार्टनरसिपबाटै भए पनि त्यसलाई चलाएर ती स्थापित उद्योगहरू अघि जाँदाखेरि त्यसले उल्टो थप रोजगारी पनि सृष्टि गर्छ, आर्थिक विकासमा पनि योगदान गर्छ भनेकालाई अब अहिले कसलाई दिनु छ आफ्ना हितैषीहरूलाई सिन्कीको मोलमा त्यो त्यतातिर लाग्ने अधोगतिको बाटोतिर लानु छ। हामी त भन्छौँ जानुहोस् न 84सम्म, हाम्रो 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 सङ्ख्या छैन, हामी उहाँहरूसित गएर मिलेर अहिले यससित मिलेर अर्का विरुद्ध, अर्कासित मिलेर अर्कासित छैन।
जान्छ कि जाँदैन के लाग्छ तपाईँ? त्यो तोड्ने प्रयत्न तपाईँहरूको हुँदैन।
हामी हाम्रो हाम्रो अनुभवले चाहिँ हामी वाक्क भएछौँ र हामीले प्रतिबद्धता गरेका छौँ। हामी 84सम्म प्रतिपक्षमा बस्छौँ, जनतामा जान्छौँ, बलियो सङ्गठन बनाउँछौँ र 84को चुनावपछि चाहिँ हामी ठुलो पार्टी बनेर सरकारमा जान्छौँ। बरु हाम्रो त्यही छ अपेक्षा। त्यसरी उहाँहरू जानुहोस् 3 वर्ष अझै टिक्नुहोस्, एक बार जानुहोस् भन्ने चाहन्छौँ कि हामी।
त्यो
अझै 3 वर्ष 1 महिना अझै बाँकी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग अर्थात् रवि लामिछानेलाई जब तपाईँको पार्टी अध्यक्षले उप प्रधानमन्त्री गृहसहितको जिम्मेवारीसम्म दिए नि, तपाईँले महान्यायाधिवक्ताको कुरा गरिरहँदा रवि लामिछानेको मुद्दालाई पनि तपाईँ महान्यायाधिवक्ता मात्र मार्फतै त्यो मुद्दा नचलाउने भनेर तपाईँहरूले राखेको त्यो फाइल थन्क्याएको याद छ?
जसले थन्काएका होलान्। मैले चाहन्छु के भने कुनै पनि गलत कामलाई चाहिँ सत्ताको दुरुपयोग गरेर चाहिँ कसैलाई पनि सफाइ दिने कुरा,
तर सहयात्रामा हुनुहुन्छ तपाईँ रवि लामिछानेजीको पार्टीसँग, होइन?
ढाकछोप गर्ने कुरा राम्रो होइन। होइन, हामी सहयात्रा त अस्ति गठबन्धन हामी काङ्ग्रेससित पनि थियौँ, एमालेसित पनि थियौँ नि, किन घन्टीसित मात्रै होइन। तर अहिले अब रविजीलाई छानबिन भन्दै लगेर झन्डै 1 महिना हुन लाग्यो अरे होइन, हिरासतमा छ, ठिकै छ त, छानबिन गर्नु पर्यो।
कस्तो लाग्यो यो चाहिँ के भन्नुहुन्छ?
तर मलाई कस्तो लाग्छ भने सबै कुरा प्रमाण जुटाएर मान्छे पक्रिनु पर्ने, मान्छे पक्रेर छानबिन गर्ने हाम्रो प्रहरी प्रशासनको यो अब होइन, यो अरूको हकमा पनि छ।
दुर्नियत हो यसको अर्थ, मतलब दुरुपयोग भइ,
नै नै नै, यो अरूको हकमा पनि छ, यो चाहिँ गलत छ। हाम्रो सक्षम छ प्रहरी प्रशासन, त्यो त सबै प्रमाण जुटाएर पो मान्छेले थुनेर प्रमाण लिने होइन।
मतलब के जबरजस्तीमा पर्यो प्रहरीलाई गलत।
होइन, मैले जबरजस्ती भनेन। अब यो गर्ने जो अहिले मात्रै होइन, फेरि मैले अरूको हकमा पनि देखाएको छु। हाजिर गराए पुग्ने, एउटा पासपोर्ट राख्दै पुग्ने, त्यसरी बोलाउँदै बयान लिए पनि हुन्थ्यो होला। मलाई व्यक्तिगत हिसाबले होइन, मेरो पार्टीको कुरा होइन, मेरो व्यक्तिगत हिसाबले। त्यसपछि अर्को कुरा के हो भने तपाईँले कसैलाई पनि छानबिन गर्नुहोस्। छानबिन गर्नु भनेको त निर्दोषिताको प्रमाण पनि लिनु हो। दोषी भए कारवाही पर्ने हो, निर्दोषी भए स्वच्छताको निर्दोषिताको प्रमाण लिने कुरा हो। अब त्यसो गर्दाखेरि त्यस्तै केस भएका आफ्नो या गठबन्धन पार्टीका मान्छेलाई छानबिनै गर्न नपर्ने, ढाकछोपै गर्ने, अनि विरोधी पार्टीको भयो, प्रतिस्पर्धी पार्टीको भयो भनेर फेरि मतलब मुद्दा लाउने थुन्ने कुरा चाहिँ राम्रो होइन। तर छानबिन चाहिँ सबैको हकमा गर्नु पर्यो, समान नीति राज्यले अख्तियार गर्नुपर्छ।
तपाईँहरू त्यसरी सोच्नुहुन्छ।
मलाई चाहिँ त्यो लाग्छ।
अब यहाँ तपाईँहरूको पार्टीमा देव गुरुङलाई महासचिवबाट विस्थापित गरेर प्रचण्डजीले भन्नु पनि भएको थियो, सुन्नमा आयो कुरा, विप्लवलाई महासचिव बनाउने भनिएको, वर्षमान पुन र जनार्दन शर्मा बुरुक्क उठेपछि अनि प्रचण्डजी पछि हट्नुभयो रे, यो चर्चा सुनिन्छ।
होइन, त्यो बिल्कुल होइन, होइन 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 होइन।
विप्लवको के हो यो?
हामीले विप्लवजी, किरणजी, गोपाल किराँतीजी, आहुतीजीहरू जो साना ठुला कुनै न कुनै समूह बनाएर बस्नु भएको छ। इभन बाबुरामजी पनि हुन त उहाँले अब कम्युनिस्ट समूह छैन भन्नुहुन्छ, तर आउनु भने यो त माओवादी धार त उहाँ समेत भएर बनेको हो होइन।
बाबुरामलाई पनि छ स्थान।
अनि त्यसबाट आउँदा हुन्छ, आउनुपर्छ, ल्याउनुपर्छ भनेछौँ हामी चाहिँ। त्यसैले त्यो कुरा भएको छ। तर अब को कोसित एकता गरेर के पद दिने, के पद लिने, कसले छोड्ने र कसको पद दिने भन्ने कुरा चाहिँ भएको छैन। तर के भने सिङ्गो माओवादी एकताबद्ध गरेर केन्द्रीकरण गर्दाखेरि जसले जे छोड्न पनि हामी तयार छौँ। पार्टी एकता गरेर बलियो कम्युनिस्ट पार्टी बनाएर जान पाएपछि चाहिँ पद मुख्य होइन, कोही पनि माओवादीको, न देवगुरुङको लागि, न मेरो लागि, न अर्को मतलब वर्षमानजीलाई या प्रभाकरजी, हामी पदका निम्ति कसैले पनि बार्गेनिङ गरेका छैनौँ।
तपाईँको पार्टी अध्यक्षले सार्वजनिक रूपमै नेकपा माओवादी केन्द्र फुटाउने प्रयास भइरहेको छ भनेर कता कता जनार्दन शर्मा लक्षित उहाँले सार्वजनिक रूपमा बोल्नुभयो, जनार्दन शर्मा पनि रन्किएको, बालुवाटारबाटै मेरा विरुद्ध षड्यन्त्र भएको भन्ने कुरा चर्चामा आयो नि त, त्यो त आम संसारमै आयो, उहाँले सार्वजनिक रूपमा पनि बोल्नु भएको छ।
होइन, बिल्कुल होइन, त्यो चाहिँ होइन होइन होइन। त्यो प्रभाकरजीले पार्टीमा आफ्ना मत राख्नुभयो। अहिले हामीले विविध विषयमा पार्टी किन कमजोर भयो, कसरी बन्छ, के बन्छ भन्नेमा हामी सबैले मत राख्यौँ। प्रभाकरजीले पनि मत राख्नुभयो, कतिपय कुरा उहाँले आफूलाई व्यक्तिगत हिसाबले लागेका कुरा पनि राख्नुभयो। त्यसो भनेर प्रभाकरले पार्टी फुटाउनु भन्ने चाहिँ लाउनु भनेको चाहिँ होइन। तर फेरि हामीलाई एकदम के थाहा छैन, हामी 65देखिबाट लगातार माओवादी टुटफुटमा छ। माओवादीलाई अरू कुनै कारणले कमजोर गर्न सकेका छैन टुटफुटबाट। त्यही भएर माओवादी फुटाउन सक्यो भने, माओवादीलाई कमजोर पार्यो भने त्यही दुई दलका सपना देख्ने अथवा अर्को अर्को कुरा देख्नेहरूका लाई चाहिँ आनन्द आउँथ्यो, सफलता मिल्थ्यो भन्ने ढङ्गकालाई
राजनीतिक दल विभाजन सम्बन्धी ऐन ल्याउने प्रयत्न भइरहेछ भनिन्छ नि त, त्यो ओलीजीले प्रयास गर्नुभयो, शेरबहादुरका कारण रोकियो भन्छन्।
त होला। त्यो के भएर भएको छ, त्यो राजनीतिक दलसँग फुल ऐनै ल्याउनु पर्ने किन अध्यादेश चाहियो होइन? अब एकाध महिना त फेरि सदन बसिहाल्छ, हिउँदे सदन ल्यायो हुन्छ आफूले पास गर्ने। तर के हो त भन्दा राजनीतिक पार्टीलाई टुटफुट गराउने, कमजोर गराउने, थ्रेसोल्ड लाएर कसैलाई आउनै नदिने, न्याकेर फाल्ने, अनि पाएका जनताले अधिकार खोस्ने गरेर चाहिँ त्यो पश्चगमनको बाटो कसैले नल्याओस्, त्यो सद्बुद्धि आओस् भन्ने हो। र पार्टीहरू चाहिँ माओवादी मात्रै होइन, नेपालमा नफुटेको कुनै पार्टी छैन। तपाईँ हाम्रो जीवनमा होइन, छैन, होइन होइन हाम्रो
तपाईँहरू फेरि फुटको सङ्घारमा वा भविष्यमाथि प्रश्न चिन्ह लाग्ने एउटा प्रश्न उठान गरौँ। तपाईँको पार्टीमा जस्तै तपाईँको पार्टीको उपाध्यक्ष अर्को हुनुहुन्छ कृष्णबहादुर महराजी, उहाँ उप कैयौँ मानिसले प्रश्न गर्छन्। त्यसै गरी अग्नि सापकोटाजी उप मुद्दाको प्रकरण पनि छ। हरिबोल गजुरेल जसले यो पार्टी यही रूपमा चल्न सक्दैन भन्ने ढङ्गले उहाँले प्रश्न उठान गर्नुभएको छ। जनार्दन शर्माका बारेमा चर्चा हुने गर्छ। यो सचिवालयमै रहेका मानिसहरूको यो फरक फरक उहाँ छ, कसरी चलाउनुहुन्छ तपाईँहरू पार्टी?
तब त हामी छलफल गर्छौँ र हामी एकरूपतामा पुग्छौँ। सबैको चासो र चिन्ता पार्टी बिग्रियो पार्टी बनाउनुपर्छ, पार्टी कमजोर भयो पार्टीलाई बलियो बनाउनुपर्छ, पार्टी जनता र कटो जनतामा जानुपर्छ। यो बाहेक तपाईँले नाम लिएका कोही पनि कसैको पनि भिन्नता छैन।
अर्थात् तपाईँ ढुक्क हुनुहुन्छ, ढुक्क।
हामी सबै नै अहिले असाध्यै चिन्ताका साथ हामी असारको 22-25 गतेबाट हामी लगातार त्यसमा लाग्छौँ। अहिले आजभोलि हाम्रो बैठक हुन्थ्यो अब छठको लगत्तै, तर अहिले उपनिर्वाचनको कारणले चाहिँ त्यता फेरि जाने आउने हुन्छ होइन। हामी बैठक चाहिँ त्यो बैठकपछि केन्द्रीय समिति बैठक बस्ने भनेछौँ। अस्ति काठमाडौँमा हामीले एउटा खबरदारी सभा गऱ्यौँ। अब त्यसको विस्तार तल वडासम्म लैजाने गरेर कार्यक्रम तल दिने, अनि यता चाहिँ तलबाट आएका बाहिरबाट आएका तपाईँले समेत उठाएका सबै प्रश्नलाई त्यहाँ समेत लिएर अनि हामीले पार्टी कसरी बनाउने भनेर, अनि पार्टीको कस्तो कार्ययोजना, कस्ता कार्यक्रम र कसरी जनतामा जाने, अनि नेतृत्व कसरी रूपान्तरण सहित जनतामा जाने बारे चाहिँ हामी अनि हामीले के गर्ने के नगर्ने आदिका आचार संहितासहित आउने केन्द्रीय समिति अध्यक्षले दस्तावेज प्रस्तुत गर्नुहुन्छ। हामी केन्द्रीय समितिले छलफल गर्छौँ, त्यसपछि पास गर्छौँ र फेरि कार्यान्वयनमा जान्छ। गएपछि फेरि हामी माओवादी यसरी जान्छौँ कि त्यो बडो एकदम सलह गए जस्तो गरेर जाने जात हो हाम्रो माओवादीको। हामी त्यसरी जान्छौँ र हाम्रो पार्टीलाई चाहिँ बलियो पार्टी बनाउने 3 वर्षमा चाहिँ हामी त्यसको पहिलो पार्टी बनाउने एउटा सङ्कल्प गरेर जान्छौँ। अब अरू त बाँकी परिणामले गरौँला। हामीले हाम्रो आकाङ्क्षा, हाम्रो सोच, हाम्रो उद्देश्य, हाम्रो योजना, हाम्रो कार्यक्रम त्यो हुन्छ। परिणाम हामीले कति हासिल गर्छौँ यहाँहरूले पनि देख्नुहुन्छ, हामीले पनि मूल्याङ्कन गर्छौँ।
हस्, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पम्फा भुसाल, उपाध्यक्ष नेकपा माओवादी केन्द्र। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।